नमस्ते, कहिल्यै सोच्नु भएको छ हामी मान्छेहरू कसरी एक्लै बस्ने व्यक्तिबाट एकअर्कामा निर्भर समाज बन्यौं होला? आज हामी यही हजारौं वर्ष पुरानो एकदमै रोचक यात्राबारे कुरा गर्नेछौँ। हो, यही प्रश्न नै हाम्रो आजको छलफलको मुख्य विषय हो। आखिर यो यात्रा सुरु कहाँबाट भयो त? कुन कुन चरण पार गरेर हामी आजको यस्तो जटिल समाजसम्म आइपुग्यौं? ल आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौं। अब यो कहानी सुरु हुन्छ हजारौं वर्ष पहिले। त्यतिबेला समाजको जग भनौँ न दुईवटा कुरामा टिकेको थियो। एउटा त व्यक्ति आफै, जो समाजको सबैभन्दा सानो तर एकदमै महत्त्वपूर्ण हिस्सा हो, अनि अर्को परिवार, जसलाई समाजको पहिलो संस्था नै मानिन्छ।
ल, अब लागौं हाम्रो पहिलो खण्डतिर, व्यक्तिदेखि समाजसम्म। यहाँ हामी हेर्नेछौँ कि सामाजिक सङ्गठनको जग त्यो चाहिँ कसरी बस्यो त।
हाम्रो यो खोजको सुरुवात हुन्छ प्राचीन वैदिक ग्रन्थहरूबाट, जस्तै कि अथर्ववेदलाई नै हेरौँ न। यसले समाजको सबैभन्दा पहिलो सङ्गठन भनेर गार्हपत्यलाई मानेको छ, जसको अर्थ हो परिवार। भन्नुको मतलब यही परिवार नै सामाजिक संरचनाको पहिलो इँटा थियो।
अनि यहाँ एउटा रमाइलो कुरा छ। जब दाम्पत्य जीवन र परिवारको संस्था बन्यो नि, हो त्यही बेलादेखि निजी सम्पत्तिको सोच पनि सुरु भयो। यो त सामाजिक विकासको एउटा एकदमै महत्त्वपूर्ण मोड थियो, जसले समाजलाई पुरै नयाँ दिशा दियो।
तर कथा परिवारमा मात्रै सकिँदैन। परिवारबाट सुरु भएको यो यात्रा कसरी बढेर राष्ट्र जस्तो ठूलो र जटिल संरचनासम्म पुग्यो होला? ल, अब प्राचीन सामाजिक संरचना कसरी विकास भयो त्यो हेरौँ है त।
वैदिक ग्रन्थहरूले समाज कसरी फैलियो भन्ने बारे एउटा प्रष्ट खाका दिन्छन्। हेर्नुहोस् है, यात्रा सुरु हुन्छ परिवारबाट। त्यसपछि धेरै परिवारहरू मिलेर कुल बन्छ, अनि कुलहरू मिलेर ग्राम अर्थात् गाउँ, त्यस्तै गाउँहरू मिलेर जनपद र अन्त्यमा गएर राष्ट्रको अवधारणा बनेको देखिन्छ। कस्तो सिलसिलेवार विकास, होइन त?
त्यति बेलाको समाजमा समानताको कुरा गर्दा विदथ भन्ने एउटा गजबको उदाहरण छ। ऋग्वेदमा यसको बारेमा लेखिएको छ। यो एउटा यस्तो सभा थियो जहाँ महिला र पुरुष दुवैजनाले बराबरी भाग लिन्थे। सोच्नुहोस् त, उहाँहरू सँगै बसेर समुदायको लागि निर्णय लिने, स्रोत साधन कसरी बाँड्ने भनेर छलफल गर्ने गर्नुहुन्थ्यो। यो त आजको लागि पनि कति ठूलो प्रेरणाको कुरा हो।
महाभारतको शान्ति पर्वमा एउटा कुरा भनिएको छ जसले त्यो बेलाको समाजको कस्तो गजबको चित्र देखाउँछ। भनिएको छ, सुरुमा न राज्य थियो, न राजा, न त कुनै कानुन। मानिसहरू केवल धर्मको आधारमा एकअर्काको रक्षा गर्थे। यसको मतलब के हो भने कुनै औपचारिक राज्य बन्नु अघि समाज चल्ने भनेकै कर्तव्य र एक आपसको सुरक्षाको भावनाले रहेछ।
ल, सामाजिक संरचना त बन्यो, तर त्यो भित्र एकजना व्यक्तिको भूमिका चाहिँ के थियो त? अब हामी कर्तव्य र व्यक्तित्वको दार्शनिक पक्षलाई अलिक गहिरिएर हेरौँ।
पूर्वीय दर्शनमा कर्तव्य अर्थात् धर्मको सोचलाई दुई किसिमले हेरिन्छ। पहिलो हो साधारण धर्म। यो भनेको त्यस्तो नियम हो जुन सबै मान्छेका लागि जहाँ पनि लागू हुन्छ। अनि दोस्रो हो विशेष धर्म, जुन चाहिँ हरेक व्यक्तिको आफ्नो भूमिका, समय र परिस्थिति अनुसार फरक फरक हुन्छ।
त्यसो भए यी कर्तव्यहरू के के हुन् त? हेर्नुहोस् है, यसमा ऋषि, देवता र पितृहरूको ऋण चुकाउने कुरादेखि लिएर दया, करुणा र अरूको भलो गर्ने जस्ता गुणहरू अपनाउने कुराहरू पर्छन्। अनि अर्को महत्त्वपूर्ण कुरा, हिंसा, रिस र लोभ छोडेर आफ्नो सोच, बोली र काममा शुद्धता राख्नु। यिनै कर्तव्यहरूले त हो नि व्यक्तिलाई आफ्नो परिवार, समाज र पुरै संसारप्रति जिम्मेवार बनाउने।
ल, अब यो पूर्वीय मान्यतालाई पश्चिमा सोचसँग तुलना गरेर हेरौँ न त। व्यक्ति र समाजको सम्बन्धलाई लिएर यी दुईमा के फरक रहेछ? यहाँ एउटा एकदमै गहिरो फरक देखिन्छ। हाम्रो नेपाली संस्कृतिमा के छ भने सामाजिक कुरामा समाजलाई अगाडि राखिन्छ, तर जब आध्यात्मिक कुरा आउँछ त्यहाँ व्यक्तिलाई प्राथमिकता दिइन्छ। यसले गर्दा एक किसिमको सन्तुलन बन्छ। तर युरोपीय सभ्यतामा हेर्ने हो भने व्यक्ति ठूलो कि समाज ठूलो भन्ने कुरामा मतलब व्यक्तिवाद र समुदायवाद बीच एक किसिमको द्वन्द्व नै देखिन्छ।
ल, अब यति लामो ऐतिहासिक यात्रापछि आजको समयमा फर्कौँ। के ती पुराना सिद्धान्तहरू आजको यो ग्लोबलाइज्ड दुनियाँमा पनि काम लाग्छन् त?
हेर्नुहोस्, हाम्रो एकअर्काप्रतिको निर्भरता घटेको चाहिँ छैन, बरु यसको रूप फेरिएको छ। जस्तो पुरानो जमानामा समुदायहरू आफैमा आत्मनिर्भर हुन्थे, तर आज त अन्तर्राष्ट्रिय व्यापार, प्रविधि, पर्यटन जस्ता कुराले हामीलाई विश्वभरि नै एकअर्कासँग जोडिदिएको छ। हाम्रो सम्बन्ध अब गाउँठाउँमा मात्र सीमित रहेन, बढेर युएन, सार्क जस्ता अन्तर्राष्ट्रिय सङ्गठनहरूसम्म पुगिसक्यो।
यसको सोझो अर्थ के हो भने टेक्नोलोजी र ग्लोबलाइजेसनले हामीलाई एक अर्काबाट टाढा बनाएको होइन, उल्टै हाम्रो एकअर्काप्रतिको आवश्यकतालाई विश्वव्यापी बनाइदिएको छ। आज हामी पहिलेभन्दा झन धेरै जटिल र फराकिलो तरिकाले जोडिएका छौँ।
र अन्त्यमा यसले हामीलाई एउटा निकै गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। आजको यो हाइपर कनेक्टेड डिजिटल दुनियाँमा हाम्रा सामाजिक सम्बन्धहरू साँच्चै बलियो भइरहेका छन् कि झन कमजोर? यो एउटा यस्तो प्रश्न हो जसमाथि हामी सबैले एकपटक सोच्नै पर्छ।